प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन पशुपति क्षेत्रमा दिवंगत पितृको सद्गतिको कामना गर्दै मनाइने बाला चतुर्दशी पर्व सम्पन्न भएको छ। दिवंगत पितृको सद्गतिको कामना गर्दै मङ्सिर 2 गते मङ्गलबार रातभर दीपदान गरी बसेका भक्तजनले 3 गते मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहानै पितृको सम्झनामा सद्बीज छरी बाला चतुर्दशी पर्व मनाएका छन्। यस दिनका लागि बत्ती बाल्न बस्ने ठाउँ रोक्न मङ्गलबार बिहानैदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लागेको थियो। रातभर जागराम बसेर प्रज्वलित दीप बागमती नदीमा सेलाएपछि आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै कैलाश, गौरीघाट, आर्यघाट, गुइसोरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्बीज छरियो। बाला चतुर्दशी र सद्बीज छर्ने परम्परा भगवान शिव र पार्वतीसँग जोडिएको महत्त्वपूर्ण पौराणिक कथा छ। जसअनुसार भगवान शिव कैलाश पर्वतबाट मृगरूप धारण गरेर काठमाडौँको बागमती नदी किनारको मृगस्थलीमा क्रीडामा मग्न हुनुभयो। कैलाशमा भगवान शिवलाई नदेखेपछि माता पार्वती लगायत समस्त देवी देवताहरूलाई ज्यादै पिर पर्यो। भोले बाबा कहाँ छन् भनी दिव्य दृष्टिले हेर्दा त उहाँ मृग रूप धारण गरी पशुपति क्षेत्रमा वनविहार गरिरहेको देवी पार्वतीले थाहा पाउनुभयो। शिवरूपी मृगलाई चिन्न र आकर्षण गर्न माता पार्वतीले विभिन्न किसिमको बीज छर्नुभयो। केही हप्तापछि छरिएका बीजहरू उम्रिएर हरियो घाँस भएपछि मृगहरू लोभिएर आउन थाले। आएका मृगमध्ये मृगरूपी भोले बाबालाई चिन्न माता पार्वतीलाई सजिलो भयो। यसरी देवी पार्वतीद्वारा सुरुवात भएको सद्बीज छर्ने प्रथा कालान्तरमा जीवन्त संस्कृति बन्न पुगेको छ। भगवान शिवले जहाँ जहाँ घुम्नुभयो, खानुभयो, सुत्नुभयो, हिँड्नुभयो र विहार गर्नुभयो त्यो पुण्य क्षेत्र भएकाले त्यहाँ सप्तधान्य सद्बीज छर्दा प्राणी मात्रको जीवन यापनका लागि चाहिने अन्न दान गर्ने मानव जातिले छरेको एक गेडा अन्न बराबर एक तोला सुनदान गरेको पुण्य मिल्ने धार्मिक विश्वास रहिआएको छ।
गर्दै सो इच्छाले सहयोग गर्दै जानुहोला भन्न चाहन्छु।
सुरक्षा गर्नुहोस्, सम्मान गर्नुहोस्। जे सोच्नु भएको छ, जे आफ्नो जति सक्नुहुन्छ क्षमता र।
बिहान बेलुकाको
यसैगरी बाला चतुर्दशीसँग जोडिएको अर्को एउटा कथा पनि छ। सो कथा अनुसार उहिले पशुपतिको मुर्दाघाटमा बस्ने बालानन्द नामक एक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको शवको टाउको फुट्न गई उछिटिएको गिदी उनको चिउरामा परेको थियो। सो गिदीसँगै चिउरा खाँदा झन मिठो भएकाले त्यसै बेलादेखि उनी मुर्दाको गिदी खान पल्किए। त्यसपछि मानिसको गिदी खाने तथा लामा लामा दारी जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालेको र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृष सिंह मार्फत उसलाई मार्न लगाएको कथा पनि प्रचलित छ। आफ्ना मितको हत्याबाट छटपटिएका वृष सिंहलाई एक रात सपनामा भगवान शिवजीले दर्शन दिई सद्बीज छर्ने आज्ञा दिनुभएको थियो। मार्गकृष्ण चतुर्दशीका दिन श्लेषमान्तक वनको वरिपरि सद्बीज छर्दा बालासुर बैतरणी तरेर गएकाले त्यसै बेलादेखि यस दिनलाई बाला चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि सद्बीज छर्ने गरिएको मान्यता रहेको छ।
कमला पन्त, वनस्थलीदेखि आउनुभएको धनीमाया पन्त, कमला पन्त।
बैंक लिमिटेड छ नि।
वनस्थलीदेखि आउनुभएको धनीमाया पन्त, कमल सिंह मेन गेट अगाडि आइदिनु होला।
हजुरको छोरी अप्सरा पन्तलाई खोज तलास रहेको छ, त्यहाँ गइदिनु होला। हजुरको साथी राधा भएको छ। आउनुभएको सुनिल घतानी, हजुर जहाँ हुनुहुन्छ, हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिर।
के गर्ने, कतिपय व्यक्तित्वले समय बाहिर जानुहुन्छ।
यस्तो महत्त्व बोकेको मेलाका लागि पशुपति क्षेत्र विकास कोषले पर्याप्त मात्रामा धारा र शौचालयको व्यवस्था गर्ने दावी गरेको थियो। तर भक्तजनको सुविधाका लागि अनेक व्यवस्था गरेको दावी गरे पनि खानेपानी तथा शौचालयको अभाव थियो। सीमित शौचालयमा घन्टौँ लाइन बस्नु परेको थियो। विशेष गरेर मेला भर्न आएका महिलाहरूको लागि निकै सकस परेको थियो। यो देख्दा पशुपति क्षेत्र विकास कोषको दावी र वस्तुस्थिति निकै फरक थियो अनि बिजुली बत्तीको अवस्था पनि त्यस्तै थियो। सीमित ठाउँहरूमा झिलिमिली तर नजिकै 20-25 मिटर वर वा पर, दायाँ वा बायाँ अन्धकार थियो। यसले गर्दा त्यहाँ चोरी, पकेटमारी जस्ता घटनाहरूको जोखिम रहेको थियो। हो, सुरक्षाकर्मीको राम्रो प्रबन्ध थियो। एम्बुलेन्स, दमकल लगायतका वाहनहरू यथास्थानमा राखिएका थिए। झट्ट हेर्दा व्यवस्था निकै राम्रो थियो, तर शौचालय र खानेपानीको अभावले निकै सकस पुर्याएको थियो भने भक्तजनहरूलाई बत्ती सेलाउन जान ठाउँको व्यवस्था, लाइनको व्यवस्था पनि प्रभावकारी थिएन। अत्यन्तै धेरै भिडमा मानिसहरू जोखिमपूर्ण रूपमा आफ्नो कर्म सम्पन्न गरेका थिए।